जय मसीह। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी मध्ये धेरैले देखेका छौँ, तर सायद गहिरिएर सोचेका छैनौँ। हो, म कुरा गर्दैछु येशूको क्रूसमाथि लेखिएका ती चार अक्षरहरूको, INRI। देख्दा त सामान्य लाग्छ, तर यसभित्र लुकेको अर्थले एउटा विशाल आत्मिक सत्यको ढोका खोल्छ।
हो, यी चार अक्षरहरू INR निकै परिचित छन्, होइन त? तर के यिनीहरूको पूरा अर्थ हामीलाई थाहा छ? यो केवल अक्षरहरूको एउटा संग्रह मात्रै त पक्कै होइन। यो त भन्नुपर्दा एउटा यस्तो शक्तिशाली घोषणा थियो जसले इतिहासको धारा नै बदलिदियो। त्यसो भए आउनुहोस् न, आज सँगै मिलेर यो प्रश्नको गहिराईमा डुबुल्की मारौं। आखिर क्रूसमा लेखिएका यी चार अक्षर INRI को वास्तविक र गहिरो अर्थ चाहिँ के हो त?
अब यसको आत्मिक अर्थको गहिराईमा पुग्नुभन्दा पहिले हामीले अलिकति पछाडि फर्केर त्यो बेलाको घटनालाई बुझ्नु एकदमै जरुरी छ। आखिर पिलातसले त्यो दिन त्यो क्रूसमाथि के लेखेका थिए अनि किन लेखे? आउनुहोस्, पहिले यसको ऐतिहासिक पृष्ठभूमि हेरौँ।
रोमीहरूको एउटा चलन थियो। उनीहरूले जब कसैलाई क्रूसमा टाङ्थे तब त्यो व्यक्तिमाथि एउटा पाटी झुन्ड्याइदिन्थे। त्यसलाई टिटुलस भनिन्थ्यो। यो भनौँ न एउटा आधिकारिक घोषणापत्र जस्तै थियो। त्यसमा दोषीको परिचय र उसले गरेको अपराध प्रष्टै लेखिएको हुन्थ्यो, ताकि आउने जाने सबैले देखुन् र पढुन्।
अनि येशूको सन्दर्भमा यो अपराधको सुरुवात कहाँबाट भयो त? हो, यही सानो तर निकै शक्तिशाली संवादबाट। कल्पना गर्नुहोस् त, रोमी राज्यपाल पिलातसले येशूलाई सोध्छन्, के तिमी यहुदीहरूका राजा हौ? अनि येशूको जवाब कति सरल तर कति गहिरो, तपाईले नै भन्नुभयो। बस यही जवाफ नै उहाँको विरुद्धको आरोप बन्न पुग्यो। एउटा रोचक कुरा के छ भने चारैवटा सुसमाचारका पुस्तकहरूले त्यो घोषणापत्रको बारेमा लेखेका छन्। मत्ती, मर्कुस, लुका र यूहन्ना सबैले उल्लेख गरेका छन्। शब्दहरूमा थोरै फरक फरक देखिन सक्छ, तर एउटा कुरा, एउटा उपाधि, त्यो चाहिँ सबैमा समान छ, यहुदीहरूका राजा। अनि यही उपाधि नै उहाँलाई क्रूसमा चढाउनुको आधिकारिक कारण बन्न पुग्यो।
अनि त्यो घोषणालाई अझै महत्त्वपूर्ण बनाउने अर्को कुरा के थियो? त्यो एउटा होइन, दुईटा होइन, तीन तीनवटा भाषामा लेखिएको थियो। हिब्रू, त्यहाँका स्थानीय यहुदीहरूको लागि, ल्याटिन, रोमन साम्राज्यको सरकारी भाषा, उनीहरूको शक्तिको प्रतीक, अनि ग्रीक, त्यो बेलाको अन्तर्राष्ट्रिय भाषा जुन सबैले बुझ्थे। मतलब यो सन्देश कसैले पनि नबुझोस् भन्ने कुरै थिएन, यो सबैका लागि थियो।
अनि हामीले जुन INRI को कुरा गरिरहेछौँ नि, त्यो चाहिँ यही ल्याटिन भाषाको घोषणाबाट आएको हो। ल्याटिनमा लेखिएको थियो इसुस नाजरेनुस रेक्स युदेओरम। यसको हरेक शब्दको पहिलो अक्षर INRI, अर्थात् नासरतका येशू, यहुदीहरूका राजा। हामीले जति पनि क्रूसका चित्रहरू वा कलाकृतिहरू देख्छौँ, त्यसमा प्राय यही INRI लेखिएको पाइनुको कारण यही हो।
तर यो घोषणाले त्यहाँका मुख्य पुजारीहरूको मनमा भने आगो बालिदियो। उनीहरूलाई यो कुरा पटक्कै मन परेन। उनीहरू तुरन्तै पिलातस कहाँ दगुरेर गएर भने, हेर्नुहोस्, यहुदीहरूका राजा भनेर नलेख्नुहोस्, बरु यस्तो लेख्नुहोस्, उसले म यहुदीहरूका राजा हुँ भन्यो। उनीहरूको चलाखी देख्नुभयो? उनीहरू एउटा सत्यको घोषणालाई केवल एउटा खोक्रो दाबीमा सीमित गर्न चाहन्थे।
तर पिलातसले उनीहरूको कुरा सुनेनन्। उनको जवाब एकदमै छोटो तर चट्टान जस्तै थियो, मैले जे लेखेँ लेखेँ। अब सोच्नुहोस् त, के यो पिलातसको घमण्ड मात्रै थियो कि यसमा पनि परमेश्वरको कुनै अदृश्य योजना चलिरहेको थियो? किनकि पिलातसको यही अडानले उनलाई थाहै नदिई एउटा महान आत्मिक सत्यलाई सारा संसारको सामु घोषणा गरिदियो।
अब आउनुहोस्, हामी यो विषयको अझै भित्री तहमा प्रवेश गरौँ। आखिर ती मुख्य पुजाहारीहरू किन त्यति साह्रै रिसाएका थिए त? के यो केवल एउटा उपाधिको लागि मात्रै थियो कि उनीहरूले त्यो लेखाइमा अरू केही लुकेको सन्देश देखे जुन हामीले देखेका छैनौँ?
यो कुरा बुझ्नको लागि हामीले एउटा हिब्रू शब्द रेमेसलाई बुझ्नुपर्छ। रेमेस भनेको के हो भने कुनै पनि लेखिएको कुराको बाहिरी अर्थ मात्र होइन, त्यसभित्र लुकेको गहिरो संकेत वा सन्देश। यस्तो लाग्छ त्यो क्रुसमाथिको घोषणामा पनि एउटा यस्तै रेमेज लुकेको थियो। पिलातसले त नजानेरै लेखे, तर त्यो लुकेको सन्देशले ती धर्मगुरुहरूलाई भने भित्रैदेखि हल्लाइदिएको थियो।
उनीहरू किन हल्लिए त? कारण लुकेको छ ग्रीक भाषाको व्याकरणमा।
सुन्नुहोस् है, यो अलिकति प्राविधिक तर एकदमै महत्त्वपूर्ण छ। पिलातसले यहुदीहरूको कुनै एक राजा भनेर लेखेनन्। उनले लेखे यहुदीहरूका राजा, the king of the Jews. अंग्रेजीको ए र दमा जस्तो फरक छ नि, त्यस्तै द शब्दले उहाँलाई कुनै एक दावीकर्ता होइन, तर एकमात्र खास र निश्चित राजाको रूपमा घोषणा गर्यो। यो दावी थिएन, यो त तथ्यको घोषणा थियो र यही कुराले उनीहरूको रिसको पारो चढाइदियो।
अब बाइबलीय दृष्टिकोणबाट हेर्दा INRI को अर्थ एकदमै स्पष्ट छ, नासरतका येशू यहुदीहरूका राजा। यद्यपि जानकारीका लागि केही अरू समूहहरूले यसको फरक व्याख्या पनि गर्छन्। जस्तै कसै कसैले यसलाई आगोद्वारा प्रकृति पूर्ण रूपमा नवीकरण हुन्छ भन्ने अर्थमा पनि लिन्छन्। तर आजको हाम्रो यो अध्ययन चाहिँ पूर्ण रूपमा बाइबलीय सत्यतामा नै केन्द्रित रहनेछ।
ल, हामीले ऐतिहासिक कुराहरू हेऱ्यौं, लुकेका सन्देशहरू पनि बुझ्ने कोसिस गर्यौं। तर यी सबै कुराभन्दा पनि महत्त्वपूर्ण प्रश्न त अब आउँछ। त्यो हो, पिलातसले अन्जानमा गरेको त्यो घोषणाले आज हाम्रो जीवनमा के अर्थ राख्छ? Why does it matter to us today? यसको जवाफ पाउन हामीले स्वयं येशूका शब्दहरूलाई सुन्नुपर्छ। उहाँले पिलातसलाई के भन्नुभयो? मेरो राज्य यस संसारको होइन। उहाँको राजतन्त्र कुनै राजनीतिक शक्ति वा सांसारिक सम्पत्तिमा आधारित थिएन। उहाँको राज्य त तरवारले होइन, प्रेमले, शक्तिले होइन, सत्यले र शासनले होइन, बलिदानले स्थापित भएको छ। साँच्चै उहाँको सिंहासन नै त्यो काठको क्रुस थियो र उहाँको मुकुट काँडाहरूको। त्यसो भए जब हामी येशूलाई आफ्नो जीवनको राजा भनेर स्वीकार गर्छौं, तब के हुन्छ? तब उहाँले हाम्रो हृदयको सिंहासनमा शासन गर्न सुरु गर्नुहुन्छ। यसको अर्थ के हो भने हाम्रो पाप र मृत्युको शक्तिमाथि उहाँले विजय दिनुहुन्छ। हाम्रो मनको डर र चिन्तामाथि उहाँले आफ्नो शान्ति खन्याउनुहुन्छ। हाम्रो जीवनमा जस्तो सुकै आधी बेहरी आओस्, उहाँ त्यसमाथि पनि सार्वभौम हुनुहुन्छ। अनि सबैभन्दा सुन्दर कुरा, उहाँको यो राज्य कहिल्यै अन्त्य हुँदैन, यो त अनन्तसम्म रहिरहन्छ। सोच्नुहोस् त, कति अचम्मको कुरा छ। एउटा घमण्डी रोमी शासकले खिल्ली उडाउने नियतले लेखेको एउटा सानो पाटी, त्यही पाटीलाई परमेश्वरले आफ्नो पुत्रको साँचो परिचय र अनन्त सत्यलाई संसारभरि घोषणा गर्ने माध्यम बनाइदिनुभयो। मानिसको योजनाभन्दा परमेश्वरको योजना कति महान र शक्तिशाली हुन्छ भन्ने कुराको यो भन्दा सुन्दर उदाहरण सायद अरू केही हुन सक्दैन।
त्यसैले अन्तमा यो प्रश्न हामी हरेकले आफैलाई सोध्नुपर्ने प्रश्न हो। पिलातसले यसलाई एउटा घोषणाको रूपमा लेखे। धर्मगुरुहरूले यसलाई ठाडै अस्वीकार गरे। सिपाहीहरूले यसको खिल्ली उडाए। तर आज मेरो जीवनमा यसको स्थान के छ? के येशू साँच्चै मेरो जीवन र मेरो हृदयको राजा हुनुहुन्छ? आमेन।